सर, विशेष गरी यहाँनिर एउटा पानी रिजर्भ ट्याङ्की जस्तो सानो बनिएको थियो, भत्काएको छ। यो कुन चाहिँ प्रोजेक्ट हो र कसले बनाएको र किन बनाएको अलिकति भनिदिनुहोस् न है पहिला सुरु।
वास्तवमा यो ग्राम पञ्चायतकै प्रोजेक्ट हो। प्रोजेक्ट चाहिँ के थियो भने यहाँ तल ट्याङ्की बनाइएको छ धाराको लेभलदेखि अलिकति मुनि। अनि प्रोजेक्ट चाहिँ के थियो भन्दाखेरि यहाँनिर चाहिँ एउटा सानो रिजर्भोयर जस्तो बनाएर त्यहाँनिर पानी स्टोर गरेर त्यो पानीलाई चाहिँ दिनभरि चाहिँ पब्लिकको लागि छोडिदिने है। त्यहाँबाट राति जुन चाहिँ त्यसै खेरो गएको पानी हुन्छ नि, त्यो पानीलाई चाहिँ त्यहाँनिर स्टोर गरेर त्यसलाई फेरि माथि हाम्रो अमित मोक्तानले त्यहाँनिर उसले जमिन पनि दिने भएको कुरा छ। त्यहाँनिर चाहिँ एउटा अर्को ठुलो ट्याङ्की बनाएर त्यो पानीलाई चाहिँ specially during the dry season, जब चाहिँ पानीको पुरा माने दिक्कत हुन्छ बजारमा पनि, त्यो पानीलाई चाहिँ त्यहाँ लगेर स्टोर गरेर त्यहाँबाट चाहिँ फेरि मोटरले जहाँ जहाँ चाहिँ अलिकति पानीको अभाव भइरहेको छ त्यो जग्गामा चाहिँ त्यो पानी सप्लाई गर्ने खास गरी यो पछिसम्मको एउटा दीर्घमियादी हाम्रो एउटा योजना थियो, हाम्रो प्रयास चाहिँ त्यही थियो।
हजुर।
अनि यो सानो पञ्चायतको सानो बजेटमा पनि हामीले चाहिँ यो ठुलै काम गरौँ। अब हुन त अब यो जल जीवनको मिसनको कुनै पनि यहाँनिर प्रायः जस्तो सक्सेस भएको देख्दिनँ है। त्यो पानीको अभावमा चाहिँ मान्छेले दुःख नपाओस् भनेर चाहिँ हामीले यो थालेको। अनि यो अब मान्छेलाई अहिले फिलहाल असुविधा भएको थियो, तर असुविधा भएको खण्डमा त अर्को कुनै पनि विकल्प थियो नि त, कुनै पनि माने एउटा पब्लिक ग्रिभेन्सेस राख्ने जग्गा छ नि त।
अल्टरनेटिभ।
हामीमाथि बिडिओ छ, यहाँनिर पुलिस थाना छ होइन, ओसी हुनुहुन्छ, उहाँलाई गरेर पब्लिकले यो यो गर्नु हुँदै यस्तो यस्तो गुनासो छ सर, यस्तो यस्तो हुँदैछ, यो विषयमा केही हामीले तपाईँहरूकोबाट केही सहयोग लिएर यसलाई अलिकति बुझौँ न भन्ने ठाउँ त थियो नि। तर यसरी अचानक आएर राति आएर बाङबुङ पार्ने है, अन्त यो जमानामा अहिलेको यो युगमा पनि यो खालके त अलिकति सुहाएन नि। पहिला त पहिला बुझ्नु पऱ्यो नि, यदि काहीँ असुविस्ता हुँदा भने त्यो असुविस्तालाई कसरी चाहिँ सुविस्ता बनाउने, त्यो कताबाट त्यसको कुनै अल्टरनेटिभ अप्सन्सहरू छ कि छैन त्यो विचार गर्नुपर्ने हो। तर यो चाहिँ यो खालके चाहिँ अब अलिकति यो चाहिँ पुलिस प्रशासनलाई पनि उनीहरूले नटेरेको है, ल एन्ड अर्डरलाई पनि उनीहरूले हातमा लिएको जस्तो खालके चाहिँ देखियो, जुन चाहिँ अहिलेको समाजमा चाहिँ यो मान्य चाहिँ एकदमै छैन।
उहाँहरूको भनाइ र अरूहरूको भनाइ चाहिँ के छ भने यहाँनिर बक्स टाइपको बनाएको थियो, अनि त्यो बक्स टाइपकोले चाहिँ पर्सनल टाइपको भयो, त्यही कारणले गर्दाखेरि यो भत्काउनुपर्छ, सबैको निम्ति हो भन्ने कुरा छ। के भन्न चाहनुहुन्छ?
नमस्कार, म दोर्जी। म तपाईँहरूलाई एक्सप्लेन गर्छु यो खासमा चाहिँ यसको निटिग्रिटी टेक्निकलिटी के हो भनेर कि हेर्नुहोस् है। दुई तिनवटा भाइहरूले कुरा राख्नुभयो है, जस्तो कि पानी मुनिबाट जाँदैछ भनेर है। यो पानी अब यो हेर्नुहोस्, यो कङ्क्रिट भित्ता हो, यहाँबाट कहीँबाट पनि पानी जाँदैन र यसलाई केही पनि फरक परेको छैन। यसको पानी मुनिबाट नै जाँदै थियो र हामीले यहाँ हेर्नुहोस्, यहाँ मुनि देखाइदिनुहोस्, हामीले छोडेको छौँ जो चाहिँ बाहिर जाँदै गरेको पानी चाहिँ आफ्नो जग्गाबाट जाओस् हो। अर्को कुरो, यो यहाँ बक्स बनेपछि यो धारा देख्नु हुँदैछ, जस्तो कि यसमा बिहान पाइप लगाएको थियो, त्यो चाहिँ हामीले यो बाहिरको प्लास्टर गर्दाखेरि प्लास्टर नउठोस् भनेर एउटा एक्सटेन्डेड पाइप लगाइदिएको थियौँ जो अलिक टाढो गएको थियो।
ओके।
यो फिनिस भएपछि चाहिँ कस्तो प्रोजेक्ट थियो भनेपछि यो पाइपलाई छोटाएर यो सेन्टरबाट पाइप लिएर यहाँ हेर्नुहोस्, जसको पानी चाहिँ यो सेन्टरमा झर्छ, नुहाउनु पनि सुविस्ता हुन्छ, सबैले देख्न सक्नुहुन्छ।
माथि यहाँबाट आउँछ नि पानी,
सेन्टरमा पर्छ, अहिले हेर्नुहोस् यहाँ बाङ्गो छ, नुहाउनु पनि अप्ठ्यारो छ।
यहाँबाट आउँछ।
यहाँबाट यसरी आएपछि यहाँनिर सेन्टरमा पर्छ, नुहाउनु, लुगा धुनु, पानी थाप्नु सबै सुविस्ता।
ओके।
अर्को कुरो, यो बनाएर पानी लगेपछि कसैको प्राइभेट होइन, यो हामीले आफ्नो गाउँ धोबीधारा, बाहुनडाँडा, यहाँ तलतिर बजार सबैलाई हेर्नुहोस् है, हाउस धारामा पानी त्यसै गइरहेको छ, वेस्ट भइरहेको छ, कसैले त्यसलाई जोगाएर स्टोर गरेर बाँडौँ, त्यसलाई एउटा राम्रो सिस्टममा ल्याउँ भन्ने कसैले सोच्दैन।
छोएर।
सानो प्रोजेक्टमा हामीले यसरी सुरु गर्दै गर्दै लगेर हामीले एउटा इक्जाम्पल सेट गरौँ, हामी आफैले नै एउटा सामाजिक कार्य हुन्छ भनेर गरेको। भाइहरूले अब यस्तो गर्दैछ, फेरि नराम्रो के लाग्यो भने यो उनीहरूले बुझेन, उनीहरूलाई प्राइभेट लाग्यो, कमसेकम सोध्नु पर्यो, प्रशासन छ त्यहाँनिर, बिडिओ छ, थाना छ, उहाँहरूलाई इन्फर्म गर्नुपर्ने। यसरी आएर यो तोडताड गरेर गुन्डागर्दी गरेर नोक्सान कसलाई हो त? भोलि दिनमा सुक्खा लाग्दाखेरि पानी त हामीले नै त पाउँदैनौँ। यो पानी भोलिको दिनमा माथि पुऱ्याएर सुक्खाको टाइममा सबैले पानी पाउने हो नि। अब यसरी यो त्यही त नबुझिकन यसरी गर्नाले पानी जब चाहिँ सुक्खा पर्दाखेरि सबैलाई पाउने पानी अब नपाउने भयो।
यो भाइहरूलाई हामीले यो विषयमा कुरा गर्दाखेरि भाइहरू तपाईँहरूले अब यसको तिरो तारो गर्नुपर्छ, यो त गभर्मेन्ट प्रोजेक्ट हो, कसैको प्राइभेट होइन भन्दाखेरि उहाँहरू मान्नु भएन। र हामीले यसको लागि अब लिगली पनि सोच्यौँ हो, सोच्दैछौँ, अहिले विषयमा कुरा गरेछौँ र अब यो तरिका ठिक होइन।
सुन्नुहोस् न, अर्को कुरो चाहिँ के भने भाइहरूले अर्को चाहिँ यहाँ छठ पूजा हुँदाखेरि हामीलाई असुविस्ता हुन्छ यो बनाएको कारणले भन्थ्यो, त्यो विषयमा के भन्न चाहनुहुन्छ?
ओके, अब तपाईँ आफूले हेर्नुहोस्, स्ट्रक्चर हेरेर हुन्छ नि, हेर्नुहोस् है, यहाँसम्म बनाएको थियो, यसको ढक्कन सक्कन के लगाएको थिएन, खालि स्ट्रक्चर मात्रै बनाएर आएको थियो बाहिरबाट हो। यहाँनिर यसरी प्लेटफर्म आउँछ, यसरी मजाले ढ्याप्पै बस्छ, नल्का आउँछ। तपाईँले भन्नुहोस्, यो प्लेटफर्म जस्तै यहाँ अझै एउटा भयो भने सरसामान राख्नु मिल्दैन र? अब तपाईँले आफैले हेर्नुहोस् न, धारा अहिले बाङ्गो छ, ढुङ्गाको छेउमा पर्छ, यो झन् सेन्टरमा आउँछ, सेन्टरमा पानी झर्छ। तपाईँ आफैले भन्नुहोस् के चाहिँ असुविस्ता देखिन्छ तपाईँ? केही पनि असुविस्ता देखिने कुरा छ भने ठिकै हो, त्यो खासमा सरसल्लाह पनि गरेको भए हुन्थ्यो।
ओके।
अब यो सुनोद सर हुनुहुन्छ, सोनाम सर हुनुहुन्छ, ठुलो ठालुहरू, उहाँहरूसँग सरसल्लाह लिनुपर्ने, यहाँ त यस्तो पो बनाएको रहेछ त, यो त नहुनु पर्ने त, कि बिडिओ अफिसबाट पुलिसबाट, खै उहाँहरूले त्यस्तो केही गर्नु भएन।
ओके। अब के भन्नु चाहनुहुन्छ र के गर्नु चाहनुहुन्छ त्यो भन्नु ल प्लिज सुनाउँछ।
यहाँ सुनोद सरलाई सोनाम सर के भन्नु?
अब सबैजनालाई नमस्कार। फर्स्ट अफ अल हामीलाई त के अलिक मन चाहिँ दुख्यो हामीलाई चाहिँ, किनभने अब यो पानी खाएर हुर्केको हामी गाउँलाई सोचेर आएको हो। अहिलेसम्म तपाईँले विदित छ होला पहिला पहिलाको कुराहरू, माथि बजारको नाला सफादेखि लिएर हाम्रो धोबी खोला एरिया सफादेखि लिएर जुन चाहिँ स्टेट ब्याङ्कदेखि मुनि आएको त्यो जुन चाहिँ नाला छ सबै गरिरहेको हामीले। हामी कुनै समाजलाई बिथोल्ने काम बिगार्ने काम चाहिँ गरेको जस्तो लागेन हामीलाई चाहिँ। यो पानी चाहिँ हामीले संरक्षण गरेर माथि लगेर सबैलाई पानी पुगोस् भनेर, किनभने पानीको मूल तपाईँलाई थाहै छ भ्याल्यु, अहिले पानी कति साह्रो परिरहेछ। हामीले यो संरक्षण गरेर बेलुका जुन वेस्ट हुन्छ त्यो पानी माथि पुऱ्याएर प्रपर च्यानलाइज गरौँ भनेर हामीले त्यो प्लान हो हाम्रो। यहाँ कसैले नराम्रो बनाउने काम छैन, कसैलाई हामीले अप्ठ्यारो बनाउने काम गरेको जस्तो लागेन हामीलाई। तर सरसल्लाह गरी सोधी खोजी गरी के हुँदैछ कसो हुँदैछ त्यो चाहिँ सोध्नु पर्ने जस्तो लाग्यो। यसरी अब आएर तोडफोड गर्दा त हामीलाई मन दुख्छ। लिगली हामी जानेछौँ के गर्ने कसो गर्ने हामी त्यो एक्सन लिनेछौँ। तर तपाईँले देखिराख्नु भएको छ यहाँनिर धाराको जति यो बनाएको छ यो हाम्रो सुनोद सरको इनिसिएटिभ हो, अहिलेसम्म याद छ मलाई। हामी यहाँ संरक्षण उहिलेदेखि हामी यहाँ पानी खाएको, अन्त पानी भाइले तल पानी चुन्दैछ भनेपछि तपाईँलाई यहाँ देखाइदिन्छु, यहाँ हुनुहोस् माथि पानी चुने जग्गा चाहिँ यहाँ हो, यहाँ हो, यहाँ माथि मूलदेखिले चाहिँ गङ्गेटाले जब खोदाल्छ त्यहाँदेखि पानी मुनिबाट छिरेर तल जान्छ। त्यो चाहिँ उनीहरूलाई थाहा छ कि छैन, हामीलाई चाहिँ राम्ररी थाहा छ। त्यो चाहिँ उनीहरूलाई चाहिँ थाहा छ कि छैन, यहाँ सफा गर्ने माटो हाल्ने हामीलाई त्यो चाहिँ एकदमै याद छ।
हजुर हजुर हजुर।
पानी मुनिबाट अहिले हेर्नुहोस् बिहानको वाटर जुन चाहिँ भल्युम थियो अहिलेको भल्युम हेर्नुहोस् डिस्टिङली तपाईँले पनि थाहै छ, तपाईँलाई बढिरहेछ।
बढ्यो। बढ्यो बढ्यो।
हामीले केही बिगार गरेको छैनौँ।
यसमा के छ भने अब हाम्रो कमिटी छ है, जुन कमिटी चाहिँ अब पहिलादेखिकै कमिटी हाम्रो आपाहरूको टाइमदेखिको, अब आपाहरूदेखि यो जेनेरेसन अहिले हामीले जिम्मा लिइरहेका छौँ, हामीले त्यो कमिटी सम्हालिरहेका छौँ।
आपादेखि कमिटी आखेदेखिको यो सबै
अनि यो पानीको जसरी जाँदैछ मुनिबाट छिर्छ, हामी टाइम टाइममा माटोहरू हालेर त्यसलाई डुक्याउने कामहरू गर्छौँ। अनि पानीलाई यहाँनिर अलिकति ठुलो राख्ने हामी जहिले पनि कोसिस गरिरहेको हुन्छौँ। अब यो इँटा राखेर चाहिँ पानी मुनिबाट गयो, यसरी पानीको मुहान यसरी, अरे पानीको यो धारालाई संरक्षण गर्नु त हामीले पो गरिरहेको छौँ त हौ। यो धाराको गार्जियन त हामी पो त, यो गाउँको वरिपरिको मान्छेहरू, यहाँको छेउछाउको बासिन्दाहरू चाहिँ यो गार्जियन, यसको गार्जियन हो। अनि हामीले त के राम्रो के नराम्रो हामीले त गरिरहेको छौँ, तर यो यस्तो काम हामीलाई यदि असुविधा भएको खण्डमा चाहिँ उनीहरूले हामीलाई भन्नुपर्ने थियो, हामीलाई भनेन।
उनीहरूको भनाइ चाहिँ के छ भने खै यत्रो हामीलाई त केही थाहा पनि थिएन, अचानक बनिएछ भन्ने कुरा थियो।
त्यसको लागि त सोध्ने जग्गा थियो नि त। म त त्यहीँ छु नि त, म कहीँ टाढोमा छुइनँ। मेरो माइला भाइ पनि यहीँ छ, मेरो कान्छा भाइ पनि अहिले छुट्टीमा यहीँ आएको छ, यहाँ भाइको पनि छुट्टी नै छ, उहाँको त दोजी भाइको त अब यहीँ घर हो।
मेरो घरसँगै छ, बाटोमै छ।
हामी कसैलाई त सोध्नु त पर्ने थियो नि त, होइन? यो असुविधा भयो। अब हामीलाई त दिनरात त बजारमै त हामी घुमिरहेको हुन्छौँ, तर अब यसरी अचानक आएर राति तोडिदिनु है, यो त मिलेन नि। कमिटीलाई कमसेकम अलिकति भए पनि एउटा सोधपुछ गरेर यो के बनिएको हो है, कस्तो पाराले बनिएको, यो अलिकति के हुँदैछ। अब आफ्नो आफ्नो ठाउँमा हुन्छ नि त। अब जस्तो बजार छ, बजारमा अब जुन चाहिँ त्यो धुप्पीको एरिया छ, अब मुनिल्लोपट्टिको त्यो पूजा स्थल, त्यसको गार्जियन त्यही वरिपरि छेउको मान्छेहरू हो नि त, होइन?
कन्स्ट्रक्सनमा हामीले अब्जेक्सन गरेको छैनौँ।
यदि अब उनीहरूले त्यहाँनिर के बनाउँदैछ, त्यसले गर्दाखेरि माने मान्छे हिँड्ने मान्छेलाई असुविस्ता भयो अरे सपोज, त्यति बेला चाहिँ हामी गुटुटुटु गएर बाङ्नी पार्दिनौँ, मिल्छ?
बाङ्नु भत्काउनु
त्यहाँको कमिटीको मान्छेलाई सोध्नु पऱ्यो नि त।
त्यस्तै सेम यस्तै केस हो यो पनि। यो हामीले संरक्षण गरिरहेको छौँ। यसको धोबी धारा प्रोटेक्सन कमिटी भनेको अहिलेदेखि चलिरहेको छ, हामीले यसको संरक्षण गरिरहेको छौँ।
वाटर प्रोटेक्सन
हामीलाई कसैले सिकाउनु पर्दैन पानीको संरक्षण के गर्नु कसो गर्नुपर्ने सिकाउनु पर्दैन।
रोप्ने, बिरुवा रोप्ने उमर दादाहरूले पनि
यो रुख रोप्नेहरू को हो, बिरुवाहरू भन्ने त्यसको स्किम ल्याएर यो गर्नेहरू सबै को हो? अनि उनीहरू अहिले आएर बाहिरकोहरू आएर हामीलाई चाहिँ पानीको संरक्षणको बारेमा सिकाउने, यो त हाँसउठ्दो कुरो भयो नि त।
अच्छा, अन्तमा अब यस बारेमा तपाईँहरूले कस्तो पहल चाल्नुहुन्छ त?
अब एकपल्ट इन्जिनियर ल्याउँछौँ फेरि हामी है, इन्जिनियर ल्याएर बजारबाट हामी एक दुईजना
हजुर
बजारको।
साथीहरूलाई पनि बोलाउँछौँ है,
कमिटीको पूजा कमिटी।
पूजा कमिटीलाई पनि बोलाउँछौँ है। उनीहरूको पनि अब यो छठ पूजा छ है।
हजुर हजुर, वर्षौँबाट उहाँहरूले नि छठ पूजा यहाँ मनाउँदै आइरहेको छ।
अन्त हाम्रो छठ पूजा गर्ने साथीहरूले
हजुर,
ओनरलाई
पनि उनीहरूले पनि यहाँनिर यस्तो बनाउने राम्रोसँगले अब त्यहाँ नुहाउँदाखेरि खुट्टाहरू भिजाउने जग्गा होस् भनेर उनीहरूको पनि त्यो एउटा परिकल्पना छ है। उनीहरू राखेर चाहिँ कस्तो पाराले बनाउने, यसलाई कस्तो पाराले चाहिँ हुन्छ भन्ने कुरोलाई चाहिँ अब लिएर हामी गर्ने भनेर चाहिँ सोचेको छु।
सरसल्लाह गर्नु हुन्छ।
हुन्छ, धन्यवाद।
धन्यवाद।